पुरातन संस्कृति झल्कने नौमती बाजा हरेक उत्सवमा गुन्जने गर्छ। कुनै जाति विशेषले मात्र यी बाजा र संस्कृति संरक्षण गर्नुपर्छ भन्ने मान्यताका कारण लोप हुँदै गएको संस्कृति जोगाउन फरक समुदाय पनि अग्रसर भएका छन्।
नरसिंह बजाउनेदेखि सहनाई फुक्ने र ट्याम्को दमाहा ठोक्ने सबै ब्राह्मण क्षेत्री छन्। इलाम बजारको सिटी हलमा देखिएको दृश्यलाई धेरैले फरक भावमा हेरेको प्रष्ट हुन्थ्यो। जातिय सद्भाव जगाउँदै भावी पुस्तामा संस्कृति हस्तान्तरणका लागि यो काम गरिरहेको झापाको बिर्तामोड क्षेत्रलाई कार्यथलो बनाएकाहरूको समूह एक्टिभ नाइनको भनाइ छ।
नौमती बाजा लोप हुन लागिसकेको अवस्था छ र यसलाई हामीले संरक्षण के हदसम्म संरक्षण गर्छौँ भन्ने हामीले विश्वासका साथ अगाडि बढिरहेका छौँ।
रोजगारीको अवसर समेत सिर्जना गरेर युवाहरूलाई आकर्षित गर्ने उद्देश्य राखेका उनीहरूले नौमती बाजाको संरक्षणका लागि कलेज नै सञ्चालन गर्ने सोच बनाएका छन्। समूहका अधिकांश छापाखाना व्यवसायी हुन्, तर उनीहरूले यो फरक काम थालेपछि माग बढ्दो छ। नौलो अभ्यास र संस्कृति जगेर्नाको प्रयास भन्दै धेरैले विवाह उत्सवमा उनीहरूलाई बोलाउने गरेका हुन्।
सृजनशील तरिकाले चाहिँ अब संरक्षण गर्ने भनेको सुनेपछि मैले एक किसिमको मलाई चाहिँ एक खालको उत्साह जाग्यो कि त्यही भएर अनि चाहिँ उहाँहरूलाई अनुरोध गरेर यहाँसम्म लिएर आएको।
एक वर्ष अघि उनीहरूले 12 जनाको समूह बनाएर यो नयाँ काम थालेका हुन्। यसअघि कसैले कुनै पनि बाजा बजाउन नजानेको अवस्थामा 2 महिनासम्म यो समूहलाई नरेन्द्र दर्नाल र रामचन्द्र डोलीकार्कीले तालिम दिएका थिए। लोप हुँदै गएको संस्कृति जोगाउन यो समूहले गरेको प्रयास अनुकरणीय छ। यसका लागि सरकारवाला निकायको साथ र सहयोगको पनि उत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।